श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ सप्तमोऽध्यायः। श्री भगवानुवाच। मय्यासक्तमनः पार्थ योगं युञ्जन्मदाश्रय असंशयं समग्रं मां यथा ज्ञास्यसि तच्छृणु। ज्ञानं तेऽहं सविज्ञानमिदं वक्ष्यामि शेषतः यज्ञात्वा भूयोऽन्यज् ज्ञातव्यमवशिष्यते। मनुष्याणां सहस्रेषु कश्चित् एतति सिद्धये एततामपि सिद्धानां कश्चिन् मां वेत्ति तत्त्वतः। भूमिरापो नलो वायुः खं मनो बुद्धिरेव च अहंकार इति इमे भिन्ना प्रकृतिरष्टधा। अपरेयमितस्तोऽन्यां प्रकृतिं विद्धि मे परां जीवभूतं महाबाहो एदं धार्यते जगत्। एतद्योनीनि भूतानि सर्वाणीत्युपधारय अहं कृत्स्नस्य जगतः प्रभव प्रलयस्तथा। मत्तः परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रे मणिकणा इव। रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशिसूर्ययोः प्रणवः सर्ववेदेषु शब्दखे पौरुषं नृषु। पुण्यो गन्धः पृथिव्यां च तेजश्चास्मि विभावसौ जीवनं सर्वभूतेषु तपश्चास्मि तपस्विषु। बीजं मां सर्वभूतानां विद्धि पार्थ सनातनं बुद्धिर्बुद्धिमतामस्मि तेजस तेजस्विनामहम्। बलं बलवतां चाहं कामरागविवर्जितं धर्माविरुद्धभूतेषु कामोऽस्मि भरतर्षभ। ये चैव सात्विका भावा राजसास्तामसाश्च ये मत एवेति तान् विद्धि न त्वहं तेषु ते मयि। त्रिभिर्गुणमयैर्भावैरेभिः सर्वमिदं जगत् मोहितं नाभिजानाति मामेभ्यः परमव्ययम्। दैवी ह्येषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। न मां दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा मयैवापहृतज्ञाना आसुरं भावमाश्रिता। चतुर्विधा भजन्ते मां जनाः सुकृतिनोऽर्जुन आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ। तेषां ज्ञानी नित्ययुक्त एक भक्तिर्विशिष्यते प्रियो हि ज्ञानिनोत्यर्थमहं स च मम प्रिय। उदारः सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम् अस्थितः स हि युक्तात्मा मामेवानुत्तमं गतिम्। बहूनां जन्मनामन्ते ज्ञानवान् मां प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभः। कामैस्तैस्तैर्हितज्ञाना प्रपद्यन्ते अन्यदेवता तं तं नियममास्थाय प्रकृत्या नियता स्वया। यो यो यां यां तनु भक्तः श्रद्धयार्चितुमिच्छति तस्य तस्य चलं श्रद्धां तामेव विदधाम्यहम्। सतया श्रद्धया युक्तस्तस्याराधनमिहते लभते च ततः कामन् मयैव विहितान् हितान्। अन्तवत्तु फलं तेषां तद्भवत्यल्पमेषां देवान् देवयजो यान्ति मद्भक्ता यान्ति मामपि। अव्यक्तं व्यक्तिमापन्नं मन्येते मामबुद्धयः परं भावमजानन्तो ममाव्ययमनुत्तमम्। नाहं प्रकाशः सर्वस्य योगमाया समावृतः मूढोऽयं नाभिजानाति लोको मामजमव्ययम्। वेदाहं समतीतानि वर्तमानानि चार्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन। इच्छाद्वेषसमुत्थेन द्वन्द्वमोहेन भारत सर्वभूतानि सम्मोहं सर्गे यान्ति परन्तप। येषां त्वन्तगतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्वमोहनिर्मुक्ता भजन्ते मां दृढव्रता। जरामरणमोक्षाय मामाश्रित्य तन्ति ये ते ब्रह्म तद्विदुः कृष्ण मध्यात्मं कर्म चाखिलम्। साधिभूताधिदैवं मां साधियज्ञं च ये विदुः प्रयाणकालेऽपि च मां ते विदुर्युक्तचेतसः। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे ज्ञान विज्ञान योगो नाम सप्तमोऽध्याय। हरि ओम तत्सत्। श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे पार्थ, ममा चित्त लगाई मेरै आश्रय लिई मलाई सबको आत्मारूप जस्ता प्रकारले संशय रहित भएर जानौला सो सुन। म तिमीलाई यो विज्ञान सहितको ज्ञान सुनाउँदछु। यो जाने संसारमा फेरि अरू जान्ने योग्य बाँकी रहँदैन। हजारौं मनुष्यहरूमा कोही सिद्धिको यत्न गर्दछ, ती यत्न गर्ने योगीहरूमा पनि कोही नै मलाई वास्तवमा जान्दछन्। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकार यस्ता यी आठ प्रकारका मेरा फरक फरक प्रकृति छन्। हे महाबाहो, ती त जड प्रकृति हुन्। यसदेखि भिन्न अर्को यो जगतलाई धारण गर्ने जीव रूप चेतन प्रकृति जान। यस्तो सम्झ कि सम्पूर्ण प्राणी यिनैबाट उत्पन्न हुने हुन्। म सारा जगतको उत्पत्ति तथा प्रलय रूप हुँ। हे धनञ्जय, धागामा मणि उनिए झैँ यो संसार ममा उनिएको छ, मदेखि भिन्न केही पनि छैन। हे कौन्तेय, जलमा म रसु, सूर्यमा चन्द्रमामा प्रकाश हुँ, सम्पूर्ण वेदमा प्रणव हुँ, आकाशमा शब्द, मनुष्यमा पुरुषत्व हुँ, पृथ्वीमा पवित्र गन्ध, अग्निमा तेज हुँ, सर्व प्राणीमा जीवन र तपस्वीहरूमा तप हुँ। हे पार्थ, सर्व प्राणीको सनातन बीज मलाई जान। बुद्धिमानहरूको बुद्धि र तेजस्वीहरूको तेजमै हुँ। हे भरतर्षभ, म बलवानहरूको वासना र विषयमा आसक्ति रहित बल, सब प्राणीमा शास्त्रका अनुकूल काममै हुँ। अरू पनि जो सात्विक, राजस, तामस भाव छन् ती मैदेखि नै भएका छन्, यस्तो जान। परन्तु ती ममा छैनन्, म तिनमा छु। यी त्रिगुणात्मक भावले यो सब संसार मोहित भएको छ। यसदेखि पर म अविनाशीलाई जान्दैनन्, किनभने मेरो यो अलौकिक त्रिगुणात्मक माया बढी दुस्तर छ। जो मलाई नै भज्दछन् ती यस मायालाई उल्लङ्घन गर्दछन्। मायाले ज्ञान नष्ट गरिएका आसुरी स्वभावका नराधाम र दूषित कर्म गर्ने मूढहरू मलाई भज्दैनन्। हे अर्जुन, उत्तम कर्म गर्ने आर्त, जिज्ञासु, अर्थार्थी, निष्कामी यस्ता चार प्रकारका भक्तजन मलाई भज्दछन्। तिनमा नित्य एकी भावले रहने अनन्य भक्तिवाला ज्ञानी श्रेष्ठ छ, किनभने ज्ञानीलाई म अति प्रिय छु, ज्ञानी मलाई प्रिय छ। यी सब नै उदार छन्, परन्तु त्यही मेरो स्वरूप हो, यो मेरो मत छ, किनभने यो ज्ञानी अति उत्तम गतिरूप ममा नै रहन्छ। धेरै जन्मका अन्त्यमा ज्ञानीले सब वासुदेव नै हुनु भनी मलाई भन्दछ। त्यो महात्मा अति दुर्लभ छ। आफ्ना प्रकृतिका अनुसार तिनै तिनै वासनाहरूले अज्ञानमा डुबी त्यस त्यस नियममा रहेर अरू देवताहरूको पूजा गर्दछन्। जो जो भक्त जुन जुन स्वरूपको श्रद्धाले पूजा गर्न इच्छा गर्दछ त्यसको म त्यसै श्रद्धालाई स्थिर गरिदिन्छु। त्यो त्यस श्रद्धाले युक्त भई ती देवताहरूको आराधनाको चेष्टा गर्दछ र तब मैले नै निर्माण गरिएको कामना त्यो निसन्देह प्राप्त गर्दछ। परन्तु ती अल्प बुद्धिहरूलाई त्यो फल नाशवान हुन्छ। देवताहरूको पूजन गर्नेहरू देवताहरूमा र मेरा भक्त ममा नै मिल्दछन्। मूढहरू मेरो श्रेष्ठ अविनाशी परम भावलाई नजानेर म अव्यक्तलाई व्यक्त भएको मान्दछन्। आफ्नो योग मायाले आच्छादित भएको म सबमा प्रकट हुन्न। अज्ञानी मनुष्य मलाई जन्मरहित अविनाशी भनी जान्दैनन्। हे अर्जुन, म भूत, वर्तमान, भविष्यका प्राणीलाई जान्दछु, परन्तु मलाई कोही पनि जान्दैनन्। हे भरतवंशी परन्तप, संसारमा इच्छा द्वेषले उत्पन्न भएका सुख दुःख रूप द्वन्द्व मोहले सम्पूर्ण प्राणी अज्ञानमा प्राप्त भएका छन्, परन्तु पुण्य कर्मले जसको पाप नष्ट भएको छ ती द्वन्द्व मोहदेखि मुक्त भएका दृढव्रती मलाई भज्दछन्। जो मेरो आश्रय लिएर जरा मरणदेखि छुट्नको उपाय गर्दछन् ती त्यस ब्रह्म तथा सम्पूर्ण अध्यात्म र सम्पूर्ण कर्मलाई जान्दछन्। जो अधिभूत, अधिदैव तथा अधियज्ञ सहित मलाई जान्दछन्, युक्त चित्त भएका ती अन्त्यकालमा पनि मलाई जान्दछन्। हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।